स्वागत गरेँ है तपाईँलाई हाम्रो च्यानलमा। र अहिले बाटो अवस्था यस्तो छ है, तपाईँहरूलाई समस्या भइरहेको छ कि छैन वाहन कुदाउनुमा?
हजुर, समस्या त अब यो बाटोको विषय लिएर धेरै समस्या भइरहेको छ। हिँड्दाखेरि नै धेरै प्रब्लम भएको हुन्छ। जति पनि अब यो दुःख छ, दर्दनाक दुःख हो यो। यो दुःख त गाउँवासीहरूलाई र हामी जो हिँडिरहने यो बाटोमा हिँडिरहने यात्रुहरूलाई बहुतभन्दा बहुतै असुविधा, एकदम धेरै। घरिघरि त रुनु मन लाग्छ, हिँड्नु मन लाग्दैन, तर कारणवश हिँड्नुपर्छ। के गर्नु, हाम्रो अब यस्तै छ। अब हामी जति पनि कराउँछौँ तर यो सोसियल मिडियामा मात्रै हुन्छ है, कसैले यसको सुनवाई गरिदिनुहुन्न, कसैले पनि यसलाई समस्यालाई समाधान गरिदिनु हुँदैन। अब कहाँ जाने त हामी, के गर्ने हो? अब यही छ हाम्रो सबैभन्दा ठुलो विडम्बना। अब हुन्छ नि दुःख दर्द त अब कति हुन्छ हुन्छ, बाटो विषय लिएर धेरै असुविधा, अति नै कति छ असुविधा। स्टुडेन्टदेखि लिएर काम गर्ने मान्छेहरू आफ्नो आफ्नो कामले लिएर है जाँदाखेरि त धेरै असुविधा हुन्छ। यसरी पानी पर्छ, पानी पर्दाखेरि अरू ठुल्ठुलो नेताहरू भए, गाडी हुनेहरू भए, गभर्मेन्ट जब हुनेहरू त आफ्नो आफ्नो गाडीमा हिँड्छन्, तर लास्टमा मर्ने चाहिँ साधारण जनजाति हो। उहाँहरूको सुनवाई चाहिँ छिटोभन्दा छिटो सरकारले पनि हुन्छ कि नेताले हुन्छ, कसरी हुन्छ गरिदिनु पर्ने हो भन्छु म चाहिँ। धेरै असुविधा, अति नै धेरै, धेरैभन्दा धेरै असुविधा भइरहेको छ।
दर्शकबिन तपाईँले सुनिहाल्नुभयो है, यहाँ भर्खर मात्रामा जुन चाहिँ भिडियोमा जो समस्या साथै पीडित छन् उहाँले बताउनु भएको जुन चाहिँ बाटो छ, यो यही बाटो हो। यो चाहिँ अहिले गैरीबास माइलो गोलाइदेखि अलिक माथिको हो बाटो है। केही दिन अघि, हप्ता अघि है, ड्राइभर एसोसिएसन अनि ग्रेपका एउटा बैठक बसेको थियो। त्यो बैठकमा ग्रेपका ओआइसी भयो, जेईहरूले है बताइरहनु भएको थियो, शनिबारभित्रमा यो बाटोको समस्या समाधान हुन्छ है। यसरी गिटी ओछाएर चाहिँ बज्री ओछाएर समस्या समाधान हुन्छ भनेर भन्नुभएको थियो। तर आज पुनः है हामीले देख्यौँ यहाँ बाटो समस्याको समाधान भएको छैन। पुनः यो त झन् भत्किएको छ भनौँ न है, ढुङ्गाहरू निस्किएको छ। जुन लेभलमा थियो त्यो छैन, यो त झन् अहिले खाडङ खुल्डिङ भएको छ, हिलो जमेर यस्तो अवस्था भयो, तलसम्म छ, तपाईँलाई म देखाइरहेको छु। खोइ त निष्कर्ष यही हो, शनिबारभित्र बनिने जुन चाहिँ भन्नुभएको थियो ग्रेपले, खोइ शनिबार काटेर पनि आज मङ्गलबार भइसक्यो, खोइ यही हो त। शनिबारभित्र भनेर एउटा टाइम दिएको थियो, त्यो टाइममा बनिएन, अहिलेसम्म बनेको छैन। बारम्बार यसरी ढाँटिरहेका छन् है। ढाँटेर यसरी कति दिन ढाँट्ने, कति दिन गैरीबास क्षेत्रवासी भयो यो 44 45 जम्मै जम्मैलाई यसरी दुःख दिने है। अबको चाँडोभन्दा चाँडो यो यसको समस्याको समाधान गरिदिनु पर्यो। यहाँका 44 नम्बर समष्टि अनि 45 नम्बर समष्टि क्षेत्रका सभासद, दुवै सभासद श्री हर्कमान छेत्रीज्यू अनि श्री लाक्पा नामगेल भुटियाज्यूलाई पनि हामी यहाँ त यही आग्रह गर्छौँ।